सरकारको व्याख्या गरिएको हुन्छ, शिक्षाको व्याख्या गरिएको हुन्छ, नेपाल र नेपालीको व्याख्या गरिएको छ। र ती भाइ बहिनीहरूलाई हामीले त्यो मानसिकता, त्यो कलिलो मानसिकतालाई त्यही रूपमा हामीले राख्न सकेका छैनौँ। जब हाम्रा छोराछोरीहरू 12 कक्षा पढ्न थाल्छन् तर तिनीहरूले यहाँ भविष्य देख्दैन। हामीले समृद्ध नेपाल बनाउँछौँ भनेकाहरूले कस्तो नेपाल बनायौँ त हेर्नुहोस् त। त्यो 12 वर्ष 12 कक्षा पढ्नुभन्दा अगाडिसम्मका ती भाइ बहिनीहरूले यो देशको भूमिको गाथा गाएर कविताहरू लेख्थे, तर जब 12 कक्षामा पुग्छन्, तिम्रो जापानको भिसा लागोस्, तिम्रो कोरिया यात्रा सफल होस् भने हामीले कस्तो नेपाल बनाइरहेका छौँ? हामीले चाहेको समृद्ध नेपाल यही हो त? हामीले चाहेको समृद्धि यही हो त भन्ने युवाका चिन्ताहरू यहाँ अभिव्यक्त भएका छन्, जसमा मैले यहाँ व्यक्ति व्यक्तिको नाम लिँदाखेरि अन्याय हुन सक्छ। त्यसैले गर्दाखेरि ती वर्तमान युवा पुस्ताको चिन्ताका कुराहरू पनि यहाँ आएका छन्। अग्रजको सम्मान, अनुजको प्रोत्साहन, त्यो हामीले ख्याल गर्नुपर्ने कुरा हो। त्यसैले गर्दाखेरि ती सन्दर्भहरूलाई पनि यो उपशाखाले ख्याल गरेको छ भन्ने मैले ठानेको छु। जसले यो उपशाखालाई स्थापना गरेर जो भौतिक रूपमा आज यहाँ हुनुहुन्न, उहाँले त्यो उपशाखाका लागि बगाएको रगत र पसिनाको मूल्य हामीले कहिल्यै पनि तिर्न सक्दैनौँ। उहाँको त्यो सत्कर्मप्रति म भावपूर्ण श्रद्धा अर्पण गर्दछु। र यसरी यी भित्रका रचनाहरूलाई मैले समग्रमा सरसर्ती हेर्दाखेरि यहाँ मैले भने नाति पुस्ता छ, छोरा पुस्ता छ, हजुरबा पुस्ता छ। तीन पुस्ताको यो दस्तावेज यो चान्चुने कुरा होइन। र यसरी हाम्रो यो सन्दर्भमा यो रेडक्रस उपशाखा 19 ले एउटा स्मारिका प्रकाशन गरेर के काम गरेको छ, मैले अघि नै पनि भने, पढ्नुपर्छ, पढ्न लागि ज्ञान आर्जन गर्नुपर्छ र ज्ञान आर्जन हुनु भनेको, ज्ञानी हुनु भनेको सभ्य समाज निर्माण हुनु हो। र समाज जब हामीले सभ्य समाज निर्माण गर्न सक्छौँ तब हाम्रा सुख, शान्ति र समृद्धिहरू हाम्रै घर दैलोमा अगाडि आउँछन्। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, हाम्रो यो व्यवस्था 62-63 भन्दा अगाडि नै क्षयीकरणको बाटोमा थिए। 62-63 को आन्दोलनले राज्यको चौथो अङ्ग मानिएको पत्रकारलाई पनि दलीय भागभण्डाहरूमा विभाजन गरिदियो। त्यसैले गर्दाखेरि अहिले जे जस्ता व्यथितिहरू भएका छन् ती व्यथितिहरूको भण्डाफोरमा होइन, यहाँ व्यक्तिका अगाडि पछाडि लागेर आलोचनाहरूमा लागेर हाम्रो यो पुस्ता, सृजनशील पुस्ता या हाम्रो ऊर्जावान पुस्ता यसरी खेर गइरहेको छ। त्यसैले गर्दाखेरि आज हामी यहाँ जो जति उपस्थित भएका छौँ, हाम्रा छोराछोरीहरूलाई, हाम्रा भाइबहिनीहरूलाई, हाम्रा अग्रजहरूलाई हामीले अग्रजको सम्मान गरेर हाम्रा पछिल्ला पुस्ताहरूलाई सभ्य समाज निर्माणका लागि अगाडि बढाउनु पर्ने हाम्रो दायित्व हो। किन त भन्दा हामी समाज सेवाको भावनालाई अगाडि बढिरहेका छौँ। समाज सेवा भनेको राष्ट्र सेवा हो। राज्यमा कानुन त छ, विधि विधान पनि छ, राम्रो छ नि राज्यको कानुन त, तर यो कानुन विधि र विधान कसका लागि छ भन्दा जो गरिबका लागि, जो गरिब छन्, जो निमुखा छन्, जो मैले अघि नै भने, जो अगाडिको कुर्चीमा बस्न पाएनन्, पछाडिको कुर्चीमा बस्न पाएनन्, जो भुइँमा बसेर यो भुइँको रक्षा गरिरहेका छन्, तिनीहरूका लागि मात्रै छ। एउटा दृष्टान्त हामीले भन्नु पर्दैन। सन्दीप लामिछानेले अलिकति व्यवहार बिगार्दाखेरि पावर, पैसा र पहुँच हुँदाखेरि ती चेलीको अस्मिता जोगिनु पर्यो, उनलाई नारी अस्मिताको कुरा आयो, उनलाई इज्जतको सवाल भयो। ल यो राज्यको कानुनले गौशाला 26 भनेर नामाङ्करण गर्यो। पल शाहले बाटो बिराउँदाखेरि हाम्रै घर छेउकी एउटी छोरी जो उसको बाबुआमा कुटो कोदालो गरेर दिनचर्या बिताएका थिए, उसको राज्यमा पहुँच थिएन, पावर थिएन, पैसा थिएन, तर उसको इज्जत त्यो गौशाला 26 जतिको पनि हुन सक्छ। गण्डकी भनेको भए पनि हुन्थ्यो, माछापुच्छ्रे भनेको भए पनि हुन्थ्यो नि त। यो राज्यको कानुन हेर्नुहोस् त। त्यसैले गर्दाखेरि मैले यो दृष्टान्त किन जोड्न छु भने हामी सेवाका काममा गर्दैछौँ अथवा व्यापार व्यवसायका कर्महरू गरिरहेका छौँ, आफ्नो धर्म नबिर्सौँ। बालखैमा मैले राम्रो म भनेर पढेँ, अहिले राम्रो हराएको छ, म मात्रै छ। त्यसैले गर्दाखेरि त्यो हराएको राम्रो हराउन नदिनका लागि पनि हामी सचेत हुन आवश्यक छ। आज हामीमा इमान हराएको छ। हामी बाँचिरहेका छौँ, के का लागि बाँचिरहेका छौँ? हामीले जीवनको जिउने कला नै राम्ररी सिक्न सकिरहेका छैनौँ भन्ने मलाई लाग्छ। हामी जहिले पनि हामीलाई आतुरी नै भएको छ। आज यहाँ आउनलाई पनि कतिलाई आतुरी भएर आउनुभएको छैन। तपाईँहरूले 40-40 जनालाई आज सम्मान गर्ने भनेर उहाँहरूलाई पत्राचार गर्नुभयो होला, फोन गर्नुभयो होला, मेसेज पठाउनु भयो होला। उहाँलाई त्यति गर्दाखेरि पनि आउने फुर्सद नभएको हुनसक्छ, आतुरी भएको हुनसक्छ। यो के हो त भन्दाखेरि हामीले जीवन जिउने कला अझै पनि सिकिरहेका छैनौँ। मैले मेरो जिन्दगीको सरदर आयु, हाम्रो राज्यले निर्धारण गरेको आयुको आधा उमेर त मैले बिताइसकेँ, जो सर्टिफिकेट कमाउनका लागि खर्च गर्दा गर्दै बित्यो। अब बाँकी रहेको आधा उमेर भनेको त्यही सर्टिफिकेट देखाउँदा देखाउँदै बित्छ र त्यो बाँकी रहेको आधामा पनि आधा त समय नै राति सुतेरै जाने हो, बाँकी रहेको आधा समय हो। त्यो आधा समयमा पनि मैले राज्यका लागि केही गर्न सक्छु कि सकिनँ, राज्यलाई मैले के दिएँ भनेर हामीले कहिल्यै पनि त्यता सोच्न भ्याएका छैनौँ। राज्यले मलाई के दियो, म त नाङ्गै आएको हो नि, यो समाजले, यो धरतीले मलाई यसरी कोट सुटेट बुटेट भएर टोपी लगाएर हिँड्न सिकाएको हो नि, धरतीले त मलाई यही दियो नि त। र हामीले यो राज्यका लागि के गरौँ भनेर हामी जहिले पनि राज्यप्रति वफादार हुनुपर्छ। जन्मेको माटोप्रति, माटो धरती र जननी र जन्मभूमिको ऋण तिर्नुपर्छ। त्यसैले गर्दाखेरि नै त हामी आज रेड क्रसको यो 20औं वार्षिक साधारण सभामा आएका छौँ। रेड क्रसका सिद्धान्त हामीले पढ्छौँ, जहाँ हेनरी ड्युनाको सदिच्छाका कुराहरू गर्छौँ, तर व्यवहारिक जीवनमा हामीले कति उपलब्धि गराएका छौँ त, कति लागू गराएका छौँ त भनेर एकपटक आफैले आफूलाई समीक्षा गरेर हेऱ्यौँ भनेदेखि हाम्रो जीवन, हामीले जीवन जिउनुको तात्पर्य त्यही नै थाहा हुन्छ। प्रकाशन गर्नु, यत्रो किताब प्रकाशन गरेर तपाईँहरूलाई सित्तैमा बाँड्नु छ, यो चानैचुनै काम होइन। यो सामग्री लेख्नका लागि, सम्पादन गर्नका लागि, प्रकाशन गर्नका लागि हरेक कुराहरू खर्च भएको छ र जति खर्च देखिएका खर्चहरू छन् त्यो देखिएको भन्दा नदेखिएको खर्चहरू कति हुन्छ भन्ने कुरा त अहिले सभापतिज्यूले राम्ररी बोध गर्नुभएको छ। यो विभिन्न उपसमितिहरू गठन गरेर कार्य सम्पादन गर्दाको क्रममा यहाँहरूले राम्ररी अनुभूति पाउनुभएको छ। त्यसैले गर्दाखेरि मैले के भने भने यो समग्र किताब हेरिसकेपछि यो किताबले हामीलाई जीवन जिउनका लागि, आफ्नो जीवनलाई एउटा पुस्तकालय बनाउनुहोस् भन्नका लागि प्रेरणा दिएको छ। धन हुनेले धन दिनुहोस्, मन हुनेले मन दिनुहोस्, जसले जे सक्नुहुन्छ त्यो दिनुहोस् भनेर तपाईँहरूलाई एउटा सेवाको भावनामा जोड्नका लागि अभिप्रेरित गरेको छ। अहिले आर्थिक मन्दीको बेला छ, यसरी यी विज्ञापनदाताहरूलाई आफ्नो खर्च जुटाउन पनि हम्मे हम्मे भएको बेलामा यो यति धेरै विज्ञापनहरू सङ्कलन गर्नु भनेको यो तपाईँको उपशाखाको कमाइ हो। तपाईँले यति मन कमाउनु भएको थियो जसका लागि 30 वर्ष लगानी गर्नुभयो र 30 वर्षसम्म जसले जति योगदान गर्नुभयो त्यो योगदानको तुलना कहिल्यै पनि हुन सक्दैन। त्यो स्तुत्य छ। त्यो स्तुत्य कर्मका लागि यो अग्रजहरूप्रति म सम्मान व्यक्त गर्दछु र मलाई यो अवसर प्रदान गर्नुभयो। मैले बोल्दाखेरि तपाईँहरूलाई केही कुराहरू तिता मिठा लागेका हुन सक्छन्। सत्य औषधि कहिल्यै पनि मिठो हुँदैन, तर यथार्थको धरातलमा हामीले उभिएर बाँच्न सिक्नु छ। त्यो सिक्यौँ भनेदेखि हाम्रो बाँकी रहेको जीवन अवश्य पनि धन्य हुनेछ। त्यसैले गर्दाखेरि हामी धन हुनेले धन दिउँ, मन हुनेले मन दिउँ। र अन्त्यमा यो स्मारिका प्रकाशनका लागि यी विशिष्ट सदस्यहरू वितरणका लागि तपाईँहरूले जुन योगदान गर्नुभएको छ, जसरी खटिनु भएको छ, मैले यो क्रममा केही साथीहरूलाई निरन्तर भेट्न पाएँ। तपाईँहरूको त्यो खटाई, तपाईँहरूको त्यो राति 10, 11, 12 बजेसम्म भोक भोकै गरेर गरेको तपाईँको योगदान, यसलाई यही नै हो। तपाईँहरूले भोलिका पुस्ताका लागि कमाएर छोडेको सम्पत्ति भनेको यही नै हो। र तपाईँलाई आज त्यो समय खर्च गर्दाखेरि, श्रम खर्च गर्दाखेरि जुन आनन्दानुभूति भएको छ, भोलि तपाईँले यो तपाईँका हरेकका घर घरमा पुर्याएको यो पुस्तकले केही भए पनि मलम लगाउनेछ भन्ने मैले ठानेको छु। र यो अवसरका लागि उपशाखालाई आभार प्रकट गर्दै यो स्तुत्य काममा खटिने सम्पूर्ण रेडक्रस प्रेमी आमा बुवा दाजुभाइप्रति सलाम व्यक्त गर्दै बिदा हुन्छु। जय रेडक्रस।
म सर्वप्रथम यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। भर्खरै हाम्रो पत्रकार मित्र असफल गौतमज्यूबाट हाम्रो स्मारिकाको विषयमा समीक्षा गरेर जानुभयो। हामीलाई हिजोका दिनमा जुन स्विजरल्यान्डमा दुःखमा, लडाइँको भमरीमा, रगतको आलमा परेका नागरिकहरूलाई, जनताहरूलाई मलमपट्टि लगाउने उद्देश्यले जहाँ हेनरी ड्युनाले स्थापना गरेको रेडक्रस 2020 सालमा नेपालमा पनि चाहिँ स्थापना हुन पुग्यो। रेडक्रसका सात सिद्धान्तको माध्यमबाट विश्वव्यापकताको आधारमा नेपालमा आइसकेपछि 22 सालमा कास्की शाखा गठन भयो र 2050 सालमा हाम्रो यहाँ दुईटा उपशाखा स्थापना हुन पुग्यो, पुरुङचौर उपशाखा र लामाचौर उपशाखा। यी उपशाखाले सुरुका दिनमा शून्य अवस्थामा संस्था सञ्चालन गर्दाखेरि ठुलो दुःख त्याग गर्दै यो संस्थालाई चाहिँ स्थापना गर्न पुग्यो। सबभन्दा पहिला त्यतिखेर हामीलाई यसको चाहिँ सङ्गठन विस्तार गर्नु थियो, यसलाई मजबुत गराउनु थियो। हामीले व्यापक सङ्गठन विस्तारको लागि अगाडि बढियो। यति मात्र नभइकन यहाँ जहाँ विपत्ति छ, जहाँ आपत्ति पर्छ, त्यो ठाउँमा रेडक्रस पुग्नुपर्छ भन्ने मूल्य र मान्यताका साथ हामी अगाडि बढ्यौँ र रेडक्रस कास्की शाखाले यस क्षेत्रमा कमसेकम यस क्षेत्रको चाहिँ खानेपानीको समस्यालाई समाधान गर्नको लागि, यहाँको स्वास्थ्यलाई साथ दिनको लागि, शुद्ध खाना तरकारीहरू खानको लागि विविध कार्यक्रम, खानेपानी तथा सरसफाइका कार्यक्रमहरू पनि लिएर यहाँ उपस्थित भएको थियो। र त्यो कार्यक्रममा त्यतिखेर हामीले धेरै ठुला क्रियाकलापहरू, 5 वर्षको अन्तरालमा धेरै ठुला क्रियाकलापहरू सञ्चालन गरिए। तर ती क्रियाकलापहरू अहिले कति कता कता ओझेल परे जस्तो देखिन्छ। त्यो पिरियडमा सञ्चालन गरेका कार्यक्रमहरू कता सुप्त अवस्थामा गएको पनि देखिन्छ। तर तिनलाई पनि यो स्मारिकामा भनिएअनुसार, देखाइए अनुसार अब भावी दिनमा तिनलाई जगाउँदै, तिनलाई सशक्त रूपले अगाडि बढाउँदै अगाडि बढाउनु पर्ने भावी दिनको चाहिँ कार्यक्रमहरू रहन्छ। र जसरी यो इतिहासलाई सम्झेर अहिले वर्तमान कार्य समितिले स्मारिका प्रकाशन गर्यो, यो साह्रै ठुलो उपलब्धि हो र यसलाई म वर्तमान कार्य समितिलाई हार्दिक आभार तथा बधाई ज्ञापन गर्न चाहन्छु। र आज वार्षिक साधारण सभा पनि भएको हुनाले म विशेष गरेर धेरै कुराहरू चाहिँ हाम्रा बौद्धिक सर्कल अहिले पछि हुनुहुन्छ, हाम्रो अतिथिहरू हुनुहुन्छ, उहाँबाट हामीले धेरै कुराहरू पाउनेछौँ। म यति मात्र भन्न चाहन्छु कि यो एउटा वार्षिक साधारण सभा हो। हामीले गत वर्ष यसरी नै हाम्रो रेडक्रसको विकासको लागि साङ्गठनिक पक्षमा, विविध पक्षमा जुन कार्ययोजनाहरू बनाएर हामीले अगाडि बढेका थियौँ, ती कार्ययोजनाहरू अबको यसपछिको बन्द सत्रमा समीक्षा गर्दै त्यसलाई चाहिँ हुन नसकेका कार्यक्रमहरू किन हुन सकेनन् र भावी दिनमा कस्ता कार्यक्रमहरू तय गर्नुपर्छ भन्नेतर्फ सजग भएर हामीले कार्ययोजना बनाउन सकौँ र यसको विकासमा हामी सबैले सहयोग गर्न सकौँ र जहिले पनि रेडक्रस विपत्तिमा चाहिँ टाँसिरहोस्, विपत्तिमा जाओस्। र यसको लागि म के भन्न चाहन्छु भने हामी कुनै पनि समय विपत्ति आउने भन्ने कुरा कुनै बाजा बजाएर आउने चिज होइन, अपरझट आउँछ। त्यसकारण त्यसको लागि विशेष गरेर यहाँ एउटा विपद व्यवस्थापन कोषको स्थापना गर्नुपर्छ भनेर धेरै पहिलादेखि त मैले आवाज पनि दिँदै आएको थिएँ। सुरुवात पनि पहिलो संस्थापनकै पालादेखि यसको सुरुवात गरिएको थियो। त्यो सुरुवात गरेर खाता खोलेर रकम पनि केही व्यवस्थित गरिएको थियो। त्यो अपरझट परि आउने बेलामा राहत दिने सवालमा त्यो परिचालन हुन सकोस् भनेर, तर यो कता कता अहिले सुसुप्त रूपमा गएको हामीले महसुस गरेका छौँ। यसले त्यो विपद व्यवस्थापनलाई चाहिँ मजबुत बनाउँदै भोलि आपत्तिको बेलामा रेडक्रस कसैसँग गुहार्न जानुभन्दा पहिला सहयोग गर्न जान सफल रहोस्, यही शुभकामना दिँदै यस साधारण सभाको उत्तरोत्तर प्रगतिको कामना राख्दै गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। जय रेडक्रस।
धन्यवाद संस्थाका संस्थापक सभापतिज्यू।
निर्धारण गरेर चाहिँ तोकेर दिनुभएको पनि मैले देखेको छु। प्रत्येक वक्तालाई 5 मिनटको समय भनेर चाहिँ सेड्युल छ। त्यो भित्र रहेर नै म मेरा आफ्ना चाहिँ विषयवस्तुहरू टुङ्ग्याउने प्रतिबद्धता व्यक्त गर्छु। सर्वप्रथम यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विशिष्ट आजीवन सदस्यज्यूहरू, अतिथिज्यूहरू, पत्रकारज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू सबैलाई स्मारिका प्रकाशन अर्थ समिति संयोजकको तर्फबाट सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। मलाई स्मारिका प्रकाशन गर्नको लागि अर्थ संयोजकको जिम्मेवारी दिनुभयो र अर्थ संयोजकको तर्फबाट मेरो टिमले अहिले हजुरहरूले हात हातमा त्यो स्मारिका पनि प्राप्त गर्नुभएको छ। त्यो अथक मेहनत परिश्रम गरेको छ। म सम्पूर्ण मेरा टिमका साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु भने जसले मलाई यो अवसर प्रदान गर्नुभयो उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्पूर्ण सहयोगी साथीहरूलाई, हातहरूलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले यहाँ भन्नै पर्ने हुन्छ, यो अर्थ सङ्कलन गर्ने क्रममा धेरै साथीहरूको जिज्ञासा थियो, यो विशिष्ट सदस्यको यो 25,000 रुपियाँ तपाईँ उठाउँदै हुनुहुन्छ, कतै यो तपाईँ मात्रै इमान्दार भएर हुँदैन, तपाईँको टिम मात्रै इमान्दार भएर हुँदैन, भोलि यत्रो पैसा उठेर यो संस्थामा रहिसकेपछि यो पैसाको चाहिँ सुरक्षा, यसको चाहिँ सही सदुपयोग कसरी हुन्छ त, यसलाई के गर्नुहुन्छ भन्ने जिज्ञासा थियो। मैले त्यो जिज्ञासालाई पनि सञ्चालक समितिमा विपद व्यवस्थापन अक्षय कोष निर्देशिका 2080 बनाएर 10 लाखको अक्षय कोष मूलधन रहने गरी यो कार्य समितिलाई चाहिँ त्यो हामी 5 जनाको चाहिँ उपसमिति बनेको थियो। त्यो उपसमितिले हस्ताक्षर गरेर विधि विधानसहित यस रेडक्रस सभापति नवराज पौडेलजीलाई हस्तान्तरण गरेको छु। मलाई विश्वास छ त्यो 10 लाख रुपियाँ मूलधन रहनेछ र त्योबाट आर्जित ब्याजबाट हामी हाम्रो 19 नम्बर वडामा मात्र नभइकन हाम्रा छिमेकी वडा देशमा परेको आपद विपदमा पनि अब हाम्रो रेडक्रस 19 सहयोग गर्न सक्षम रहेको कुरा पनि म यहाँहरूमा व्यक्त गर्न चाहन्छु। र म यो मानेमा गर्व महसुस गर्दछु कि तपाईँहरूले एउटा पुण्य काममा साथ सहयोग गर्नुभयो र आर्थिक सहयोग गर्नुभयो। विभिन्न सङ्घ संस्थामा म गएँ, जहाँ गए पनि तपाईँहरूले विश्वास गर्नुभयो, सानो ठुलो सहयोग गर्नुभयो। सहयोग भन्ने कुरा यो अहिले हामीलाई सङ्कट थियो। म भन्न चाहन्छु हामी यो गएको भदौदेखि त देशमा आर्थिक अवस्था एकदम जटिल थियो। म जहाँ गएँ त्यहाँ परिस्थिति एकदम बिग्रेको थियो, आर्थिक अवस्था सबै ठाउँमा डामाडोल थियो। डामाडोल हुँदाहुँदै पनि जे जति साथीहरूले सहयोग दिनुभयो, सहयोग गर्नुभयो, धेर थोर आफ्नो ठाउँमा छ। कतिपय साथीहरूले अहिले मैले यति सकेँ, भविष्यमा म तपाईँलाई, तपाईँको संस्थालाई म फुल्ली यसको चाहिँ 2-4 गुणा बढी सहयोग गर्न म तयार रहेको भनेर पनि प्रतिबद्धता जनाउनु भएको छ। उहाँहरू समेतलाई धेरै धेरै धन्यवाद दिँदै र जुन मलाई यो जिम्मेवारी प्रदान गर्नुभयो हाम्रो चाहिँ नवराज पौडेलज्यू रेडक्रसको सभापति लगायत यहाँको कार्य समितिको टिमलाई जो अर्थ संयोजकको जिम्मेवारी दिएर तपाईँहरूले जिम्मेवारी प्रदान गर्नुभयो त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार। जय रेडक्रस, जय मानव सेवा।
धन्यवाद स्मारिका प्रकाशनका संयोजक, अर्थ समितिका संयोजक सबिन जीसीज्यूलाई। अब हामी सम्मान कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। सम्मान कार्यक्रममा हाम्रो यस लामाचौर पुरुन्चौरका पूर्व सभापतिज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम छ। आज हामी पूर्व अध्यक्षज्यूहरू बलबहादुर श्रेष्ठ, गोविन्द प्रसाद काफ्ले, इन्द्रकुमारी पौडेल, बुद्धिबहादुर खत्री छेत्री, दण्डपाणी गौतम, भरतराज आचार्य पूर्व सभापतिज्यूहरूलाई हामी सम्मान गर्न गइरहेका छौँ। उहाँहरूलाई अगाडि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी महिला प्रशिक्षण कार्यशाला सिप विकास आमा समूहको अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई पनि सम्मानको लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। व्यक्तित्व तपाईँले आफ्नो जीवनलाई रेड क्रस क्षेत्रमा समर्पण गरी, यो मिति त फरक फरक छ, यहाँ मैले हाम्रो बलबहादुर सरको मेरो हातमा छ, 2054 सालदेखि 70 सालसम्म लामाचौर उपशाखाको नेतृत्वमा रहेर समाजमा पुर्याउनु भएको अति प्रशंसनीय योगदानको उच्च मूल्याङ्कन गर्दै उपशाखाको 20औं अधिवेशन तथा उपशाखाको 30 वर्ष स्मारिका 2080 लोकार्पण समारोह बीच यो सम्मान पत्र अर्पण गरिएको छ। सम्मानले बाँकी जीवनमा थप उत्साह उमङ्ग बढोस् भन्ने शुभेच्छा साथै सुस्वास्थ्य, दीर्घ जीवन र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। होमनाथ आचार्य सचिव, प्राडा नवराज देवकोटा उपकुलपति गण्डकी विश्वविद्यालय, नवराज पौडेल सभापति, 2080 माघ 27 गते शनिबार। बलबहादुर श्रेष्ठ, साबिक लामाचौर उपशाखा पूर्व सभापति।
अलिक छेकियो कि। हजुर दिज्यू, यसो गर्नु न, त्यो त्यताबाट सट्ट उहाँहरू हिँड्दै आउनुहुन्छ कि होइन? यसो गरौँ न, यता पनि छेकिन्न कि, यता छेकी अलिक राम्रो आउने यताबाट। हजुर, यताबाट खिचौँ।
उपस्थित सम्पूर्णमा ताली बजाएर सम्मान गरिदिनु पनि अनुरोध गर्दछु।
छेकियो कि उता फेरि अगाडि।
ल ल, यसो एउटा फोटो खिचौँ है सबैले।
सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा न्यानो रेड क्रसमय अभिवादन। रेड क्रस भन्ने बित्तिकै एउटा विशुद्ध सामाजिक सेवा भाव लिएर आएको एउटा संस्था बुझिन्छ, जसको स्थापना नेपालमा 2020 सालमा भाद्र 19 गते भएको थियो। यसले कुनै जात, भाषा, धर्म, लिङ्ग कुनै पनि नछुट्याइकन विशुद्ध सामाजिक सेवाको भाव लिएर स्थापना भएको यस संस्थाले आफ्नो सास सिद्धान्तको पेरिफेरीमा रहेर काम गरि नै छ, अहिलेसम्म गरिरहेको छ र भोलिका दिनहरूमा पनि गर्नेछ। एउटा मलाई आफ्नै समुदायमा भएको कुरा, भएको काम अहिले लथालिङ्ग र उसमा बेवारिसी अवस्थामा रहेको देख्दा मलाई यो भन्नै मन लाग्यो। हाम्रो यस पुरन्चौरमा खानेपानी रेड क्रसले ल्याएको थियो। केही प्रतिशत रेड क्रसको सहयोगमा, केही प्रतिशत जनसमुदायको सहयोगमा के अरे ल्याइएको यस खानेपानी संस्था अहिले बेवारिसी अवस्था र लथालिङ्ग भएको देख्दा यसलाई पनि निरन्तरता सहयोग अथवा टेवा पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अब मैले अलिकति आमा समूहको विषयमा जोड्न चाहेँ। हाम्रो झन्डै यस 6 रोपनीको हाराहारीमा रहेको जग्गामा आजसम्म ज्येष्ठ नागरिकको दिवा सेवा केन्द्र भवन यसैमा रहेको, अनि त्यस पछाडि आएर यस रेड क्रसको उपशाखा रहेको हो। पहिला यस गाविस भवन थियो। यस गाविस भवन लामाचौर र पुरुङचौर एकै ठाउँमा गाभिएर लामाचौरमा वडा कार्यालय स्थापना भइसकेपछि यो जग्गा त्यसै हिनामिना भएको हो कि भन्ने जस्तो भएको थियो। त्यसमा चाहिँ यहाँहरू सबैसँग हातेमालो गरेर गर्दै अगाडि बढिरहेको अवगत गराउँदै अब आउने दिनहरूमा पनि सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गराउँदै सम्बन्धित निकायको ध्यान जाओस् भन्दै यस संस्था, यस रेड क्रसको उत्तर उत्तर प्रगतिको शुभकामना दिँदै बिदा हुन्छु। हस्त धन्यवाद। जय रेड क्रस।
सदस्यताको प्रमाणपत्रको बेहोरा यहाँहरू बीच राख्न चाहन्छु। विशिष्ट सदस्यताको प्रमाणपत्र Nepal red cross society Nepal red क्रसको आदर्श तथा सिद्धान्तमा आस्था राखी संस्थाको विकासमा प्रतिबद्ध हुनुभएका पोखरा 19 कास्की जिल्ला निवासी श्री दुर्गाबहादुर केसीबाट यो सोसाइटीलाई प्राप्त सहयोगको हार्दिक सराहना गर्दै नेपाल रेडक्रस सोसाइटीको प्रचलित विधान बमोजिम गण्डकी प्रदेश कार्य समितिको निर्णयअनुसार यहाँलाई यस सोसाइटीको विशिष्ट सदस्यता सधन्यवाद प्रदान गरिएको छ। नवराज पौडेल सभापति पोखरा नेरस पोखरा 19 उपशाखा, दण्डराज शर्मा सभापति नेरस कास्की जिल्ला शाखा, सूर्यप्रसाद ढकाल अध्यक्ष नेपाल रेडक्रस सोसाइटी गण्डकी प्रदेश। दुर्गाबहादुर केसी। बेहोरा त्यही नै रहेको छ। निरञ्जन थापा पोखरा 19, वैकुण्ठ पौडेल पोखरा 19,
एकदम बधाई छ।
एकदम मानवीय सेवामा समर्पित हुँदै 25,000 रुपियाँ दिएर विशिष्ट सदस्य बन्नुभएको छ, यहाँलाई हार्दिक बधाई छ।
20औं वार्षिक साधारण सभा तथा स्मारिका लोकार्पण समारोहका सभापति महोदय, प्रमुख अतिथिज्यू, एउटा विशिष्ट सदस्यहरूको तर्फबाट र पुरुङचौर खानेपानी अध्यक्षको तर्फबाट हार्दिक बधाई धन्यवाद दिन चाहन्छु। यो रेड क्रस जुन चाहिँ थापना भयो, थापना भएदेखि आज 20औं साधारण सभा मनाउँदै गर्दा अहिलेसम्म यो विशुद्ध मानव सेवाको लागि थापना भएको संस्था भएको हुनाले अहिले हालसम्म हाम्रो यस शाखालाई खासै आर्थिक सहयोग गर्ने क्षमता नभएको हुनाले हामी विशिष्ट सदस्यहरूले आफ्नो आफ्नो तर्फबाट खाइ नखाई दुःख सुख जगेर्ना गरेको दुई चार पैसाले केही संस्था अगाडि बढ्न सक्छ कि भनेर हामीले केही सहयोग गरेका हौँ। यो सदुपयोग होस्। यो जुन चाहिँ नि आधारहरू हाम्रा 7वटा जुन आधारहरू छन् ती आधारहरू देखाउने मात्रै नहोस्, त्यो पर्चामा मात्रै देखाएर हुँदैन। यसमा त नि एकदम इमान्दारिता, मानव सेवामा साह्रै तल्लीन भएर यसले चाहिँ नि सेवा गरोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र अर्को कुरो, म खानेपानी समितिको अध्यक्ष भएको नाताले यो रेड क्रसले पनि हाम्रो पुरुङचौरमा खानेपानीमा सहयोग गरेको थियो, तर त्यो अघि नै एकजना हाम्रो आमा समूहको बहिनीले भनिसक्नु भएको छ, त्यो पानी अस्तव्यस्त भएको छ, न मुहानको व्यवस्था छ, ठाउँ ठाउँमा पाइपहरू छेदविच्छेद भइरहेको छ। त्यसो भएको हुनाले यसमा पुनः यसलाई चाहिँ नि कार्य सञ्चालन गर्नुको लागि कहाँ कहाँ को कसबाट सहयोग हुनुपर्ने हो र त्यो सहयोग होस् भन्ने चाहन्छु र यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
ल ल
मनी झल्ला बनाइदिनु पर्यो।
इन्द्रबहादुर केसी, इन्द्रबहादुर केसी,
ए हजुर नि हो, तपाईँ विशिष्टबाट छुटेको हो र? ए ल बधाई छ, अर्कोचोटि विशिष्टमा प्रमाणपत्र दिन पाइन्छ।
पवित्र
सर यता ल।
सिर्जना सुवेदी आचार्य। यो हामीले अहिले सम्मान गरिरहँदा आज हामी 20औं वार्षिक साधारण सभा गरिरहँदा हामीले 40 जना विशिष्ट सदस्य र 51 जना आजीवन सदस्य यहाँ आबद्ध हुनुभएको छ। यहाँहरूलाई धेरै धेरै बधाई छ, धेरै धेरै धन्यवाद छ। फेरि पनि यहाँहरू हमेसा यो Red Cross Nepal Red Cross Society उपशाखा 19मा फेरि पनि जोडिनु नै हुनेछ भन्ने ऐतिहासिक कार्यक्रममा उपस्थित सम्पूर्णलाई आभार व्यक्त गर्दै अब को शुभकामना मन्तव्य जोड्न गइरहेका छौँ। शुभकामना मन्तव्यको लागि नेपाल समाजवादीका अध्यक्ष प्रदीप पौडेललाई तयारी अवस्थामा उहाँ आउनुभएको छैन भन्ने जानकारी प्राप्त भयो।
सम्मान गरियो है।
सम्मानपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष निर्मल बास्तोलाज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु।
धन्यवाद है, धेरै धन्यवाद, पुनः अपेक्षा छ।
म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म थोरै घाँटीको समस्या भएको हुनाले धेरै कुरा बोल्न गइरहेको छैन। यो विशिष्ट कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई यहाँहरूले सम्झिनु भएकोमा हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु र रेड क्रसको यो तत्कालीन रूपमा हामीले पुरन्चौर उपशाखा भन्थ्यौँ, त्यसै गरी लामोचौरमा नि दुईवटा उपशाखाहरू जोडिएर अहिले चाहिँ पोखरा 19 उपशाखा जुन बनेको छ, यसको इतिहास, यसमा चाहिँ आदरणीय अग्रजहरूले गरेको भूमिकाको विषय सबै दर्शाउने गरी जुन किसिमले अहिले एउटा स्मारिका प्रकाशन भएको छ, यसमा चाहिँ नेतृत्वको हिसाबले आदरणीय नवराज पौडेल दाई र लगायत त्यो टिमले खेलेको भूमिकालाई मैले मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट हार्दिक सेल्युट व्यक्त गर्न चाहन्छु। र रेड क्रस पक्कै पनि मानव सेवाको भावनाबाट उत्प्रोत भएर गठन भएको संस्था र विश्वभरि नै मानव सेवाको कार्य गर्दै आएको संस्था भएको हुनाले हाम्रो यो समाजमा पनि विभिन्न राजनीतिक हिसाबले विभिन्न हिसाबले भएका के भन्छ विभेदहरूलाई एउटा जोड्ने, एकाकार बनाउने र समाजमा मानव सेवाको भाव उत्प्रेरित गर्ने हिसाबले अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्दै यो 20औं वार्षिक साधारण सभाको भव्यतम सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, अभिवादन।
रेड क्रसका विशिष्ट सदस्यहरू र आजीवन सदस्य लगायत शुभचिन्तकहरूलाई नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले पोखरा 19 को तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र रेड क्रस पोखरा 19 को आजीवन सदस्यताको तर्फबाट यहाँलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज यो रेड क्रसको मानवीय सेवा अन्तर्गतका यी कार्यक्रममा रहेर हामी कार्यक्रमहरू अगाडि बढिरहेका छौँ। आज 20औं साधारण सभा अगाडि बढिरहेको छ, पुस्तक विमोचन भइसकेको छ। यसले निकै एउटा राम्रो प्रभाव पारेको छ। पोखरा 19 नभई सिङ्गो कास्की जिल्लालाई पनि पोखरा 19ले एउटा उत्कृष्ट काम गरेको छ भन्ने एउटा छनक दिएको छ। यस्तै खालको छनक पोखरा 19ले सधैँ गर्दै जाओस्, सफलताको शुभकामना व्यक्त पनि गर्न चाहन्छु र नेकपा एमाले तपाईँहरूको साथमा सधैँ सहयोगी हातहरू अगाडि बढाउन सधैँ तत्परता रहेको पनि म यहाँलाई प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूको साथमा हामी मानवीयका हरेक खालका चाहिँ विपदहरू, दुर्घटनाहरू, त्यसका कार्यक्रमहरूमा नेकपा एमाले तपाईँहरूको साथमा रहनेछ, तपाईँको नेतृत्वको पछि लाग्नेछ र तपाईँहरूको सदैवै यो रेड क्रस पोखरा 19 को विकासमा यहाँहरूलाई हातीमाला गर्ने म प्रतिबद्धता व्यक्त गर्दै आजको यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त दिँदै आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। जय रेड क्रस।
धन्यवाद पोखरा नेकपा एमाले पोखरा 19 का अध्यक्ष विष्णु गौतमज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइसहित सहयोग गर्ने प्रतिबद्धता जाहेर व्यक्त गर्नुभएको छ।